निरन्तर श्वास पुरै लिने, पुरै समय लगाएर छोड्ने, निरन्तर निरन्तर। अब श्वासमा ध्यान पुरै। पुरै। अब हामी ध्यानमा प्रवेश गरिसकेको छौँ। हाम्रो शरीर स्थिर छ। शरीरको सबै अङ्गहरू स्थिर भइसकेको छ। हाम्रा सातैवटा चक्रहरू पुरै शान्त छ, याद गर्ने। मेरुदण्ड स्थिर छ। आँखा कोमल बन्द छ, स्थिर छ। र आजको हाम्रो ध्यान पुरै हामीले अब हाम्रो हृदय क्षेत्रको याद गरौँ ल। हृदय शान्त छ, याद गरौँ ल, आफ्नो हृदयलाई याद गरौँ। मेरो हृदय शान्त छ, स्थिर छ, प्रेमल बनेको छ। याद गर्ने त त्यो भान गर्ने, त्यो भाव है, मलाई सबैले प्रेम गर्छन्, म सबैलाई प्रेम गर्छु। के बालक, के वृद्ध, के धनी, के गरिब, के शत्रु, के मित्र, सबैलाई प्रेम गर्छु। मलाई कसैले जानी नजानी चित्त दुखाएको छ भने पनि, मन दुखाएको छ भने पनि, दुःख दिएको छ भने पनि उनीहरूप्रति पुरै म क्षमा दिनेछु, सबै माफ गरिदिन्छु। उनीहरूप्रति कुनै पूर्वाग्रह राख्दिनँ। उनीहरूलाई पनि म माया गर्छु, प्रेम गर्छु। त्यसरी नै मैले पनि अब जानी नजानी कसैको चाहिँ बोलेर या कुनै व्यवहारबाट कुनै त्यस्तो चित्त दुखाएको चाहिँ छु भने, केही हानि नोक्सानी पुर्याएको छु भनेदेखि उनीहरूसँग म क्षमा माग्छु।
सबैसँग क्षमा माग्छु। I am sorry, forgive me भनेर उनीहरूसँग मैले चाहिँ जानी नजानी गरेको दुःखप्रति आफ्नो दुःख व्यक्त गरेर उनीहरूसँग माफ माग्छु, ताकि उनीहरूको प्रेम पुरा आइरहेको छ भन्ने मलाई त्यो अनुभूति भइरहेको छ। र उनीहरूको त्यो क्षमाप्रति म एकदमै अहोभाग्यसँग सम्झेर उनीहरूलाई एकदम धन्यवाद दिन्छु र उनीहरूलाई एकदम प्रेम गर्छु। Thank you, I love you. याद गरौँ ल, मैले यहाँ चारवटा वाक्य मैले प्रयोग गरेको छु आज। I am sorry, forgive me, thank you, I love you. यो अमेरिकाको एउटा हवाई भन्ने टापुमा एउटा जेलमा अत्यन्तै बदमास, अत्यन्तै पागलहरू चाहिँ थुन्ने एउटा चाहिँ त्यस्तो जेल रहेछ। त्यो जेलभित्रको त्यो बिरामीहरूको सँग कोही पनि छेउ पर्न नसक्ने त्यस्तो अवस्थामा पनि एकजना डाक्टरले उनीहरूको तस्बिर अगाडि राखेर उनीहरूप्रति त्यो भाव पठाउँदाखेरि चाहिँ ती कतिपय चाहिँ ती कैदीहरू चाहिँ एकदम उनीहरूको चाहिँ स्वास्थ्य लाभ भएर उनीहरू चाहिँ पुरै उनीहरू चाहिँ पुनर्जीवन प्राप्त गरेको चाहिँ यसको एउटा कथा छ। र यो चारवटा यो मन्त्रको रूपमा यसलाई त्यहाँको शब्दमा होनो होपोनो नो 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 भनेर यसरी यो एउटा सूत्र प्रयोग गर्छ, होनो नो पोनो नो। यो एउटा ध्यानको अत्यन्तै यो अचुक एकदम लोकप्रिय विधि हो यो। र फेरि पनि यसलाई दोहोऱ्याउँछ भावसहित, I am sorry, forgive me, है, I am sorry, forgive me, thank you, I love you, thank you, I love you. यो उच्चारण गर्दै आफूलाई पुरै त्यो भावमा चाहिँ डुबाउने। त्यसले गर्दाखेरि हाम्रो अरू बढ्ता हाम्रो चाहिँ प्रेम भाव बढ्छ। जति हामीमा प्रेम बढ्छ, जति हामीमा त्यो भाव पुराका पुरा चाहिँ अब हामीमा आउँछ, त्यसले पुरै हेर्नुहोस् त यो विश्व ब्रह्माण्ड नै सबै आफ्नो लाग्छ। यो संसारका चाहिँ जति यो ब्रह्माण्डका जति पनि चिज वस्तुहरू छन्, जति पनि जीव जन्तु तरातुरीहरू छन्, उनीहरू सबै उनीहरूभित्र एउटै तत्त्व छ, त्यही ब्रह्म, त्यही परमात्मा, सबै त्यही एउटै परमात्माका हामी चाहिँ सन्तान, सबै एकै हौँ। अहम ब्रह्मास्मि भनेर हामी त्यसलाई चाहिँ हामीले अनुभूति पनि गर्ने। त्यसो हुँदाखेरि हामी यहाँ कोही शत्रु कोही मित्र छैनौँ, सबै हामी एकै हौँ भन्ने त्यो एउटा भावना। म सबैभित्र छु र सबै म भित्र छ भन्ने त्यो एउटा एकदम विशाल त्यो सेवाभावले हामी चाहिँ पुरै हामी जति भरिन्छौँ उति हाम्रो चाहिँ श्रद्धा बढ्छ, उति विश्वास बढ्छ र उति भक्ति हाम्रो चाहिँ लाग्छ। र त्यो नै अन्तिममा हाम्रो चाहिँ प्रेमको पुरै त्यो परमात्माको चाहिँ एउटा अनुभूति हुन्छ। पुरा याद गरौँ, आफैभित्रको त्यो प्रेम भावनालाई पुरै याद गरौँ। मेरो हृदय पुरै प्रेमल बनेको छ, पुरै आनन्द आनन्दले भरिएको छ।
बिस्तारै आफ्नो श्वासलाई लामो र गहिरो बनाऊ।
सारा खेल हो यो,
श्वासलाई लामो र गहिरो बनाऊ।
त्यही रूपमा मैले
श्वासलाई लामो र गहिरो बनाऊ।
तिम्रो जय होस्। हर पल
तीन पटक लामो र गहिरो श्वास लिउँ। अब श्वासमा ध्यान ल। फेरि पनि तीन पटक लामो र गहिरो श्वास लिउँ।
सागर हौ तिमी,
अब तीन पटक प्रणव ध्वनि ओमको उच्चारण गरौँ, सबैले एकसाथ गरौँ। बिस्तारै आफ्नो दुवै हात लगेर अगाडि जोडौँ, थोरै शिरलाई निहुराउँ र हामी गुरु वन्दना गर्नेछौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। बिस्तारै झुकाउँ शिरलाई, धरतीको काखमा एकछिन राखौँ, पुरै निधारले तल भुइँ छुओस् ल। अत्यन्तै अहोभाव धन्यवाद कृतज्ञता भाव प्रकट गर्दै बिस्तारै माथि आउँ, बिस्तारै माथि आउँ, बिस्तारै आफ्नो दुवै हातलाई घर्षण गरौँ, दुवै हातलाई घर्षण गरौँ र त्यो घर्षणबाट आएको तापलाई आँखामा लगेर विसर्जन गरौँ। बिस्तारै बिस्तारै त्यही हत्केलामा आँखा खोलौँ र हत्केलाको पुरै त्यहाँ त्यो चाहिँ सरस्वती, लक्ष्मी, सबै गोविन्द सबैको स्तुति गर्दै कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले त गोविन्द प्रभात करदर्शनम। हरि ओम।
तिम्रो चरण कमलमा कटोस्।
यहाँहरू मेरा प्रेमल कल्याण मित्रहरू, प्रेमल मित्र हजुरहरूलाई हार्दिक हार्दिक स्वागत छ यो बहिर्जगतमा। अब आजको यो जीवन उमङ्ग ध्यान विधिलाई हामीले अभ्यास गऱ्यौँ, पुरै निष्ठापूर्वक हामीले चाहिँ यसलाई चाहिँ अभ्यास गरेर आफूलाई एकदम उमङ्गित बनाउन सकेकोमा यहाँहरू सबैलाई हार्दिक हार्दिक बधाई छ। यहाँहरूको त्यो उत्साहपूर्ण सहभागिताप्रति हामी जीवन विज्ञान लुम्बिनी जुम अनलाइन प्रयोगशालाकै तर्फबाट यहाँहरूलाई हार्दिक कृतज्ञता।